गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ र रिफ्रेसिङ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। फ्रान्स र नेपाल बीचको आर्थिक एवं सामाजिक सम्बन्धलाई सुदृढ तुल्याउन उल्लेखनीय योगदान गरे बापत नेपाली उद्यमी श्याम मोहन श्रेष्ठलाई ल सभालिए द ला लेजियो विभूषण प्रदान गरिने भएको छ। फ्रान्सेली सरकारले प्रदान गर्ने सर्वोच्च विभूषण मानिने सो विभूषण ग्रहण गर्न नेपाल सरकारले उद्यमी श्रेष्ठलाई अनुमति दिएको छ। मन्त्री परिषदको मङ्सिर 30 गतेको बैठकले नेपाल फ्रान्स उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रेष्ठलाई 5 दशकदेखि दुई देशबीचको आर्थिक, व्यावसायिक एवं सामाजिक क्षेत्रमा निरन्तर गरेको योगदानको कदर गर्दै फ्रान्स सरकारले उक्त विभूषण प्रदान गर्ने निर्णय गरेको यहाँ स्थित फ्रान्सेली राजदूतावासले जनाएको छ। उहाँले फ्रान्स र नेपाल बीचको व्यापार, उद्योग र पर्यटन प्रवर्धनमा पनि योगदान गर्दै आउनु भएको छ। आगामी महिना फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने विशेष समारोहमा उहाँलाई उक्त विभूषणबाट सुशोभित गरिने बताइएको छ। फ्रान्स जस्तो ठुलो र विकसित राष्ट्रले पनि दुईतर्फी सहयोगको भावना उति नै राखेको छ भन्ने कुराको यो एउटा राम्रो उदाहरण पनि हो र नेपाली योगदान र योगदानकर्ता दुवै सम्मानित हुनु भनेको यो पक्कै पनि गुड न्युज हो र उद्यमी श्याम मोहन श्रेष्ठलाई धेरै बधाई पनि दिन चाहन्छु। दर्शकवृन्द, जोड्न चाहे अर्को सन्दर्भलाई। धेरैजसो गाउँठाउँमा दुर्गमता र गरिबीका कारण धेरै ससाना बालबालिकाहरू विद्यालय नआउने गरेका छन्। एक जोर लुगा त जसोतसो विद्यालयले दिए पनि दिनभरका लागि खाली पेट नै बस्नुपर्ने बाध्यताले अझै कारण थप्ने गरेको छ। तर अब भने विद्यालय आफैले दिवा खाजा व्यवस्था गरेको छ। मार्तडी स्थित विभिन्न सामुदायिक विद्यालयमा सञ्चालन भएको दिवा खाजा कार्यक्रमका कारण पछिल्लो समय विद्यार्थीहरूको चाप बढ्दै गएको छ। पूर्वी उत्तरी भेगमा पर्ने बुढीनन्दा नगरपालिका 10 पाण्डुशैलामा रहेको कैलाश प्राथमिक विद्यालयमा केही वर्ष पहिले 50देखि 70 विद्यार्थीहरू रहेका थिए। विद्यालयले दिवा खाजा कार्यक्रम सुरु गरेपछि विद्यार्थीको सङ्ख्या दोब्बर वृद्धि भएको छ। पहाडी तथा उच्च हिमाली भेगमा गरिब परिवारका बालबालिका र कक्षा छोड्ने दोहोर्याउने विद्यार्थीलाई लक्षित गरी दिइने दिवा खाजा कार्यक्रमका कारण तल्लो कक्षामा विद्यालय आउन छोड्ने समस्या केही हटेको कैलाश प्राथमिक विद्यालयका प्राध्यापक गणेश बहादुर सिंहले बताउनुभयो। दर्शकवृन्द, धेरै ठुला ठुला कदमहरू नचालिए पनि यी सासाना कदमले नै यस्ता बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने गर्दछ र यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, सन्दर्भ जोड्न चाहे फेरि पनि शिक्षाकै। त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहबाट बिहिबार 10,183 जना विद्यार्थी दीक्षित भए। तीमध्ये आफ्नो संकायमा धेरै अङ्क ल्याउने विद्यार्थी गोल्ड मेडलिस्ट पनि भए। यीमध्ये पनि 2 जना यस्ता थिए जसले तीन तीनवटा स्वर्ण पाए। चान्सलर पदक सहित त्रिवी प्राध्यापक सङ्घ स्वर्ण र रामप्रसाद मानन्धर स्वर्ण गरी 3 पुरस्कार पाउने विराटनगरका उमेश आचार्य एक हुन् भने 3 स्वर्ण पाउने अर्का विद्यार्थी हुन् विद्यमान महतरा। उनी अर्थशास्त्र संकायबाट उत्कृष्ट भएका हुन्। उनले खगेन्द्र मानसिंह प्रधान पदक, तारापद चौधरी पदक र चन्द्रराज ढुङ्गेल स्मृति पुरस्कार पाएका हुन्। हामी यिनै टपर विद्यमानका 3 पदकहरूको यात्राबारे कुराकानी गरिरहेका छौँ, जो कुनै बेला डोल्पाका पाखामा फेडा गोठालो थिए। हुने बिरुवाको चिल्लो पात भने जस्तै विद्यमानको सफलता सानैदेखि अपेक्षित होइन। उनी औसत विद्यार्थी हुन्। अझ कुनै समयमा त पढ्नै मन नलागेर छोडेका पनि थिए। 4 महिना हिउँ पर्ने डोल्पाको रिनी गाउँमा जन्मेका विद्यमान घरमा होइन भेडागोठमा हुर्के। भेडागोठमै पढे र गाउँमा स्कुल थियो, तर उनी बस्ने गोठबाट स्कुल पुग्न 2 घन्टा उकालो हिँड्नु पर्थ्यो। परीक्षा केन्द्रमा अङ्ग्रेजीमा सोधिएको प्रश्न नबुझेर उनी रोए पनि, तर नेपालीमै उत्तर दिएर छर्ने पूर्ण अङ्क पनि प्राप्त गरे। पढ्न र पढाउन दुवै उनको रुचिको विषय थियो र उनी साथीहरूलाई पढाउँदै आफू पनि पढ्ने गर्थे। दीक्षान्त समारोहमा 3वटा गोल्ड मेडल थाप्दा प्रसन्न देखिएका विद्यमानले भने, म कहिले जित्नका लागि पढिनँ, टपर हुन भनेर पढेको थिइनँ। मेरो पढाइ त औसत थियो, पढ्ने तरिका फरक भएकाले नै टप गरे जस्तो लाग्छ। दर्शकवृन्द, त्यही डोल्पामा वर्षेनी बालबालिकाहरू पढाइ छोडी श्रम गर्नतर्फ लाग्छन् भने त्यही ठाउँका केही अवसरलाई सदुपयोग गरी उत्कृष्ट नतिजा ल्याउँछन्। उनलाई न त डोल्पाको विकटताले नै छेक्यो, न त त्यहाँको जीवनशैलीले नै। निरन्तर अभ्यास गर्नेका लागि बाधा व्यवधानले पनि झन बलियो बनाउँछ भन्ने कुराको उनी राम्रो उदाहरण बनेका छन्। उनलाई आगामी गन्तव्यका लागि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हस् दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही रमाइला, पोजिटिभ र इन्सपायरिङ न्युजहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई भने हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र देखापटी.कमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।